स्पेन र पोर्चुगल विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा पुगेका छन्। स्पेनले अस्ट्रियालाई 3-0 र पोर्चुगलले क्रोएसियालाई 2-1 गोलले हराएर अन्तिम सोह्रमा स्थान सुरक्षित गरेका हुन्। सन् 2010 पछि स्पेनले पहिलो पटक नकआउट चरणमा जित हात पारेको हो। स्पेनका लागि मिकेल ओयारजाबालले 2 र पेड्रो पोरोले 1 गोल गरे। यो सँगै स्पेनका ओयारजाबाल सर्वाधिक गोल गर्नेमा छैटौँ स्थानमा उक्लिएका छन्। फ्रान्सका कप्तान किलियन एम्बाप्पे र अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले समान 6-6 गोल गर्दा नर्वेका अर्लिङ हालान्ड र इङ्ल्यान्डका कप्तान ह्यारी केनले 5-5 गोल गरेका छन्। स्पेनले अब अन्तिम सोह्रमा पोर्चुगल र क्रोएसिया बीचको विजेतासँग खेल्नेछ। यो खेलमा स्पेनका गोलकिपर उनाई सिमोनले फिफा विश्वकपमा लगातार धेरै समयसम्म गोल नखाई नयाँ कीर्तिमान बनाएका छन्। उनले लगातार 519 मिनेटसम्म कुनै गोल नखाने कीर्तिमान बनाएका हुन्। सिमोनले सन् 1990मा इटालीका वाल्टर जेङ्गाले लगातार 518 मिनेटसम्म गोल नखाने कीर्तिमान तोडेका हुन्। जारी विश्वकपमा स्पेनले अहिलेसम्म खेलेको सबै 4 खेलमा गोल बेहोरेको छैन। पछिल्लो पटक सन् 2022मा कतारमा भएको विश्वकपमा समूह चरणको अन्तिम खेलमा जापानसँग 2-1ले पराजित हुँदा सिमोनले गोल खाएका हुन्। त्यो विश्वकपको अन्तिम सोह्रमा मोरक्कोसँग पेनाल्टी सुटआउटमा 3-0ले पराजित भए पनि नियमित समयमा उनले गोल खाएका छैनन्। अर्को प्रतिस्पर्धात्मक खेलमा क्रोएसियालाई हराउँदै पोर्चुगल विश्वकपको अन्तिम सोह्रमा पुगेको हो। टोरोन्टोमा पोर्चुगलले पुनरागमन गर्दै 2-1 को नतिजा निकालेको हो। मध्यान्तरसम्म कुनै गोल नभएको यो खेलको 52 मिनटमा इभान पेरिसिसले गोल गर्दै क्रोएसियालाई अग्रता दिलाए, तर 66 मिनटमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले पेनाल्टी गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसपछि इन्जुरी समयको 92 मिनटमा गोन्सालो रामोसले निर्णायक गोल गरेपछि पोर्चुगल 2-1ले विजयी भएको हो। खेलको अन्तिम 15 सेकेन्ड बाँकी रहँदा क्रोएसियाले गरेको गोल भिएआर परीक्षणपछि अफसाइड ठहरिएपछि त्यसले मान्यता पाइन। यो सँगै पोर्चुगलले अन्तिम सोह्रमा स्पेनसँगको भिडन्त पक्का गरेको छ।